जब रामबहादुर बम्जन पक्राउ परेको विषयमा एउटा रिम्पोन्सेको टाउको दुख्दैन भने एउटा बाहुनको टाउको किन दुख्नु पर्यो? रामबहादुर बम्जन जुन धर्मसँग सम्बन्धित छन् त्यो धर्मका सबै चुप लाएर बसेका छन्। कुनै रिम्पोन्सेले बोल्यो रामबहादुर बम्जन निर्दोष छ भनेर, कुनै भन्ते अथवा लामाले बोले सुन्नुभयो रामबहादुर बम्जन निर्दोष छ भनेर, कुनै आफूलाई बुद्धिस्टको म चाहिँ विज्ञ हुँ, विश्लेषक हुँ, प्रचारक हुँ भन्नेले बोलेको सुन्नुभयो रामबहादुर बम्जन निर्दोष छ भनेर। अनि हाम्रा बाहुनले किन बाठो बन्नु पर्यो? काग बाठो बन्यो भने के खान्छ थाहा छैन दुनियाँलाई।
माथि षड्यन्त्र पनि त हुन सक्छ नि सर।
षड्यन्त्र के षड्यन्त्र? ल भन्नुहोस् न त, के षड्यन्त्र हो? कसले षड्यन्त्र गर्यो?
अनि उनलाई फसाए। यदि रामबहादुर बम्जनको कुरा अगाडि बढेको भए त संसारले, नेपालको मात्र विषय होइन, संसारमा एउटा नयाँ सन्देश जान्थ्यो नि, जागरणको, बुद्ध धर्मको, प्रेरणाको, ज्ञानको, ध्यानको, जागरणको सन्देश जान्थ्यो नि त, जाँदैन थियो र?
कसले फसायो? के सन्देश जान्थ्यो? के सन्देश जान्थ्यो अरे? अनि बुद्धिस्टहरूले नै उनको विरोध किन गरे त? अनि
गुरुहरू, रिम्पोचेहरू, लामाहरू किन नबोलेको रामबहादुर बम्जनको बारेमा भन्ने प्रश्न तपाईँको अहिले होइन र?
उनीहरू चुप लाएर बस्ने, अनि जसलाई सरोकारै होइन ऊ चाहिँ उफ्रिने। किन उफ्रिनु? प्रमाणित गर्छन् निर्दोष हो भनेर, प्रमाणित गर्छन् बुद्धकै अवतार हो भनेर, प्रमाणित गर्छन् यो साँच्चीकै यसले चाहिँ बुद्धको सिद्धान्त अगाडि बढाउँछ, दर्शन अगाडि बढाउँछ भनेर। ठेकेदार हुन्, बुद्ध दर्शनका ठेकेदार हुन्, रामबहादुर बम्जनको विचारका ठेकेदार हुन्। एउटा पक्षले के आरोप लाउँछ, हे बुद्धिस्ट धर्म सिद्ध्याउनलाई रामबहादुर बम्जनलाई बाहुनले खडा गरेको भन्छ एउटाले। अर्कोले के भन्छ, रामबहादुर बम्जन जेल गयो किनभने बाहुनवादी सत्ता भन्छ। कुनै एङ्गलबाट सुख छ तपाईँले?
निष्कर्ष यही हो होइन त?
सबैभन्दा राम्रो उपाय हेर्ने, छक्क पर्ने।
चर्चित व्यक्तित्व, धार्मिक अभियन्ता, राजनीतिक विश्लेषक अभिषेक जोशी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब यो बेला बेलामा यस्ता सन्दर्भहरू आइरहन्छन्। अहिले चाहिँ यो रामबहादुर बम्जन जो आफूलाई सन्यासी बताउँथे अथवा तपस्वी बताउँथे र ध्यानबाट ज्ञान प्राप्तिको बाटोतिर लागेका मान्छे थिए रामबहादुर बम्जन, र उनलाई चाहिँ लामो समय प्रहरीले खोजी सूचीमा राख्यो, जाहेरी पर्यो, पक्राउ गर्न सकेन। यो दुई तिन वर्ष, 4 वर्ष, 5 वर्षको बिचमा जस्ता दृश्य परिदृश्यहरू देखा परे र अन्ततः नेपाल प्रहरीको साइबर भन्न आउँछ, यो के भन्छ यसलाई, सिआइबीले चाहिँ उनलाई पक्राउ गरेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
अब उनी अपराधी हुन् होइनन् भन्ने कुरो अदालतले निर्णय गर्ला, तर यहाँ दुई चारवटा कुरामा हामीले ध्यान दिनुपर्ने देखिएको छ। रामबहादुर बम्जनले आफूलाई मैत्रेय बुद्ध भने, मैत्रेय बुद्ध भनिराख्दाखेरि उनलाई लिटिल बुद्धको नाम चाहिँ बाहिरी समाजले दिएको, किन सानै उमेरमा उनले तपस्या गरे, तर उनले आफूलाई चाहिँ मैत्रेय बुद्ध भनेर भनेका छन्।
लिटिल बुद्ध। ए
अब बौद्ध शास्त्र अनुसार गौतम बुद्धले चाहिँ म मैत्रेय बुद्धको अवतार लिन्छु भनेका छन्, तर त्यो समय चाहिँ आइपुगेको छैन। उनले 5000 वर्ष पछाडि भनेका थिए, अहिले त जम्मा 2600 वर्ष बितेको छ, 2400 वर्ष त अझ बाँकी नै छ। रामबहादुर बम्जनले आफूलाई मैत्रेय बुद्ध भनिराख्दाखेरि रामबहादुर बम्जन चाहिँ बुद्ध समुदायसँग जोडिएको व्यक्ति भनेर हामी बुझ्नु पर्यो, होइन? रामबहादुर बम्जन सही हुन् गलत हुन्, प्रहरीले उनलाई समातेर ठिक गर्यो कि गलत गर्यो कि उनीमाथि मुद्दा दायर हुनु राम्रो हो कि नराम्रो हो कि भन्ने कुराको निर्णय दुईटा निकायले मात्रै गर्न सक्छ। एउटा कानुनले, अर्को चाहिँ बुद्ध धर्म अन्तर्गतका सम्प्रदायका गुरुहरूले। महायान छ, वज्रयान छ, हीनयान छ, अर्को एउटा नवयान भन्ने पनि रहेछ। त यी चारवटा पाँचवटा जुन सम्प्रदाय छन् समाजमा हामीले बुद्धिस्ट भनेर चिनेका, कुनै पनि सम्प्रदायको रिम्पोन्सेले बोले पनि हामीले देखेनौँ, भन्तेले बोले पनि हामीले देखेनौँ, लामाले बोलेको पनि हामीले देखेनौँ, विश्लेषकले बोलेको पनि हामीले देखेनौँ, विज्ञले अथवा विद्वानले पनि यो विषयमा बोलेको हामीले देखेनौँ। भनेपछि रामबहादुर बम्जन पक्राउ पर्नुमा बुद्धिस्ट समाज मौन बने बसेको छ। हेर्नुहोस्, बुद्धका धर्मगुरुहरू मौन बसेका छन्, विश्लेषक र चिन्तकहरू मौन बसेका छन्, बुद्धिस्ट म बौद्ध विज्ञ हुँ भन्नेहरू मौन बसेका छन् भने एउटा यो एङ्गलबाट हामी हेरौँ उनीहरू किन मौन बसेका छन्, केही न केही गडबडी होला र चुप लाएर बसेका हुन्, अथवा यो चाहिँ हाम्रो बुद्ध सम्प्रदायभित्रको होइन, यसले चाहिँ गलत तरिकाले व्याख्या गर्यो भनेर उनीहरू चाहिँ त्यो विषयले चुप लागेका हुन्, अथवा साँच्चीकै रामबहादुर बम्जनले अपराध गरेका थिए, उनी विरुद्ध प्रमाणहरू चाहिँ सरकारसँग छन्, त्यस कारणले सरकारको काम गर्न दिनुपर्छ, त्यसमा भाँजो हाल्नु हुँदैन भनेर चुप लाएर बसेका हुन्। अर्कोतिर तर्फ चाहिँ हाम्रा बाहुनहरू देखिए। अब फेरि हेर्नुहोस्, रामबहादुर बम्जन निर्दोष छ भनेर न्यायाधीश बन्ने काम कसले गर्दैछ भने बाहुनहरूले गर्दैछन्। यो बाहुनको टाउको किन दुख्नु पर्यो भने क्या मैले,
होइन, यसलाई बाहुन र अरू भनेर हेर्ने विषय भन्दा पनि यस्तो भयो, दुई थरी मत देखा पर्यो।
होइन, भन्नुपर्छ, कारण छ, पर्खनुहोस्, तपाईँको कुरा मैले बुझेँ, मेरो कुरा म प्रश्न गर्छु।
यसलाई हामीले तोकेर नभनौँ
मैले किन बाहुनले चाहिँ नचाहिने कुरा गर्दैछन् भनेर भने, मैले भने त रामबहादुर बम्जन जुन धर्मसँग सम्बन्धित छन् त्यो धर्मका सबै चुप लाएर बसेका छन्। कुनै रिम्पोन्सेले बोल्यो रामबहादुर बम्जन निर्दोष छ भनेर, कुनै भन्ते अथवा लामाले बोले सुन्नुभयो रामबहादुर बम्जन निर्दोष छ भनेर, कुनै आफूलाई बुद्धिस्टको म चाहिँ विज्ञ हुँ, विश्लेषक हुँ, प्रचारक हुँ भन्नेले बोलेको सुन्नुभयो रामबहादुर बम्जन निर्दोष छ भनेर। अनि हाम्रा बाहुनले किन बाठो बन्नु पर्यो? काग बाठो बन्यो भने के खान्छ थाहा छैन दुनियाँलाई। अनि किन न्यायाधीश बन्न पर्यो भने क्या? न्यायाधीश यो देशमा न्यायाधीश बन्ने ठेक्का हिन्दू धर्मभित्र पनि बाहुनले लिएर बस्या हो, चुप्पो लाएर बसे हुँदैन। जब रामबहादुर बम्जन पक्राउ परेको विषयमा एउटा रिम्पोन्सेको टाउको दुख्दैन भने एउटा बाहुनको टाउको किन दुख्नु पर्यो?
सर, यसमा दुई थरी मतहरू देखा परे क्या। हामी यसरी ठ्याक्कै सम्प्रदाय तोकेर भन्दा पनि हामी दुई थरी मतको कुरा गरौँ आज।
मतको कुरा होइन, मतको कुरा होइन। मैले तपाईँलाई भने नि, मैले तपाईँलाई त्यस कारण मैले बुझेँ क्या, मैले बुझेँ त त्यसकारण मैले प्रष्ट सुरुमै के भने भन्दा दुईटा निकायले मात्र यो निर्क्योल गर्न सक्छ।
मतको होइन, दुई थरी मतको कुरा गरौँ क्या सर आज हामी।
एउटा जुन सम्प्रदायसँग उनी सम्बन्धित छन् त्यसले निर्क्योल गर्न पर्यो, अर्को कानुनले निर्क्योल गर्नु पर्यो। यो दुईटै कुरासँग सरोकार नराखेकाहरूले चुप लाएर बसे हुन्छ क्या। यो यिनले बोल्ने कुरा होइन नि। भोलि कानुनले चाहिँ सब प्रमाण चाहिँ दुनियाँको अगाडि देखाइदियो भने यिनले के गर्ने त्यसपछि, के गर्ने त्यसपछि? त्यसकारण मैले भन्दैछु, जोसँग सम्बन्धित हो, जुन समुदायसँग सम्बन्धित हो, जुन धर्मसँग सम्बन्धित हो, त्यहाँका धर्मगुरु, विश्लेषक, चिन्तक, विचारक, आफूलाई भन्ते भन्नेहरू, आफूलाई लामा भन्नेहरू सब चुप छन्। एक शब्द कसैले बोलेको छैन। जसको सरोकारै होइन ऊ चाहिँ नि चार बित्त उफ्रिरहेको छ। हो, यो नगर्नुहोस् भन्छु क्या म।
हो, मलाई तपाईँलाई मन नपरेको कुरा यहाँनिर हो। अब हेरौँ है सर, अहिले बुझेँ मैले,
हरेक चिजमा होइन बाहुनको नाक लामो छ भन्दैमा हरेक चिजमा नघुसेड्नुहोस् भन्ने मेरो भनाइ हो।
सुन्नु न सर। अब यहाँ अहिले कस्तो देख्यो भने सामाजिक सञ्जाल अथवा सबैतिर प्रतिक्रिया हेर्दाखेरि एउटा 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 तब्का के भनिरहेको छ, जोगीको घरमा 3 करोड, उनका जे जस्ता खालका चिजहरू आइरहेका छ, 5 करोडको गाडी चढ्ने, बाइक त्यस्तै, ल्यापटप त्यस्तै, घरको ऐसाराम त्यस्तै। किनभने रामबहादुर बम्जन भनेको सानै उमेरमा कठोर तपस्या गरे, निकै चर्चा पनि भयो, लिटिल बुद्ध भने तपाईँले भनेको जस्तो उनी म बुद्धकै अवतार हुँ भन्थे, के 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 एउटा अन्तर्राष्ट्रिय उचाइ पनि भएको थियो। र अहिलेको हेर्दाखेरि चाहिँ फेरि उनी अत्यन्त भौतिक विलासमा लिप्त भएको हो कि जस्तो पनि देखियो। किनभने 3 करोड 4 करोड घरमा पैसा भेटिएको छ, उनको घर त्यस्तै छ, घरमै जिमखाना, यहाँ त्यहाँ गाडी, अब 5 करोडको गाडी चढ्नलाई भनेको यो भौतिक विलासले कतै त्यो वैराग्यतामा अथवा त्यो एउटा इन्लाइटमेन्टको अवस्थामा उनी थिएनन् कि भन्ने कोणबाट एउटा मान्छेले त्यो चाहिँ जोगी होइन कि यो त भोगी अझ ढोगी रहेछ भनेर हेरे। अर्को थरी मान्छेले फेरि अर्को एङ्गलबाट पनि हेरे नि त, क्रिया प्रतिक्रिया विभिन्न कोणबाट करेन्ट एन्टी करेन्ट विषयहरू त उठ्छन् नि। एउटा तामाङको छोरा रामबहादुर बम्जन जो 13-14 वर्षको उमेरमा चाहिँ तपस्वी बनेको मान्छे हो नि, यो त सबैले स्वीकारेको, र उसको तेजस्वी जुन तेज जसरी बढ्दै थियो यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय आकार ग्रहण गर्दै थियो, बुद्ध धर्मको प्रचार हुँदै थियो, यसो हुँदै थियो, उसो हुँदै थियो। र त्यो चिजलाई देखि नसहेर उनका विरुद्धमा चाहिँ देशी विदेशीहरूले षड्यन्त्र गरे अथवा कुनै एउटा धर्म विशेषले षड्यन्त्र गरेर फसाए भन्ने मतलाई हामी कसरी चाहिँ निरपेक्ष राख्न सक्छौँ सर? त्यहाँ पनि त केही दम त होला नि।
दुईटै प्रसङ्गको जवाफ दिन्छु। पहिलो कुरा जुन भौतिक विलासिता कुरो गर्नुभयो, विश्वामित्र ऋषिको कहानी रामायणमा एकदम सुन्दर ढङ्गले व्याख्या गरिएको छ, ठ्याक्कै यस्तै छ। विश्वामित्रले ब्रह्मऋषि महर्षि बन्नको लागि तपस्या सुरु गरे। तपस्या सुरु गरेपछि उनको तपस्या भङ्ग गर्नको लागि इन्द्रले अप्सराहरू पठाए र चाहिँ मेनकाले तपस्या भङ्ग गरिन्, रम्भाले तपस्या भङ्ग गरिदिन् भन्ने कहानी हामी पढ्न पाउँछौँ। भन्नुको तात्पर्य के हो भन्दाखेरि तप साधनाको बाटो एकदमै कठिन बाटो छ। बिचै बाटोमा गएर कसैले अवरोध गरिदिन्छ। जस्तो बुद्धकै उदाहरण म दिन चाहन्छु, मार नामको एउटा दैत्यले चाहिँ उनको तपस्यामा विघ्न बाधा ल्याउनलाई अनेक प्रकारका खेल खेल्यो। बुद्धले त्यो पार गरे, सफल भए र बुद्ध बने भन्ने, सिद्धार्थ गौतम चाहिँ बुद्ध कहलिए भन्ने कुरो छ भने रामबहादुर बम्जनलाई जुन तपाईँले उनको भौतिक जीवनशैली देखाउनु भयो, त्यो भनेको के हो भन्दा उनी जहाँ पुग्नुको लागि हिँडेका थिए त्यहाँ पुग्नुभन्दा अगाडि नै विचलित भए र जहाँ नजानुपर्ने थियो उनी त्यो जीवनमा रमाउन थाले। र भेष भिक्षुको भए पनि अथवा एउटा चाहिँ साधु सन्तको भए पनि आन्तरियमा तपाईँले भनेको जस्तो महँगो गाडी देखा पर्यो, करोडौँ रुपियाँ देखा पर्यो, जिमखाना देखा पर्यो, श्रीमती देखा पर्यो, अर्को देखा पर्यो, अर्को देखा पर्यो।
अनेक प्रकारका आरोप लागे, मान्छे अपहरण भएको छ भने मान्छे उनको आश्रमबाट मान्छेका कङ्काल भेटिए भन्ने कुरा आयो, यो भन्ने कुरा आयो, त्यो भन्ने कुराहरू अनेक कुराहरू आए। दोस्रो पाटो, जुन समाज जुन एङ्गलबाट उनलाई सकारात्मक दृष्टिकोणले हेरिएको छ त्यो एङ्गलबाट पनि मेरो भनाइ के हो भन्दाखेरि हामीले यो विषयमा चाहिँ नि प्रमाणित ढङ्गले बोल्न सक्छौँ त, हामीसँग त्यो कुराहरू छन् त भन्ने कुरा हो। त्यसकारण मैले भने कि उनी जुन समाज अथवा समुदायसँग सम्बन्धित हुन् त्यो धर्मका धर्मगुरु सबै चुप लाएर बस्ने, विश्लेषक सबै चुप लाएर बस्ने, विज्ञ हुँ, प्रचारक हुँ, मैले बुद्ध धर्मको बारेमा जानेको छु, बुद्ध धर्मको जस्तो ज्ञान म बाहेक अरू कसैसँग छैन भन्नेहरू चाहिँ रामबहादुर बम्जन ठिक कि गलत भनेर एक शब्द उच्चारण गर्न नचाहने, अनि अरूले किन टाउको दुखाउने? अनि तामाङको छोरो भन्दैमा भएभरका तामाङ सोझा छन् भन्ने ग्यारेन्टी कसले लिने? थर देखाएर फलानो थर चाहिँ एकदम सोझो, अपराधै गर्दैन, गल्ती नै गर्दैन भन्ने यो भाष्य किन निर्माण गर्न खोज्यो?
होइन, थर विशेषको त्यो भन्दा पनि एउटा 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 त्यो समुदायबाट उठेर आएर अन्तर्राष्ट्रिय छवि निर्माण गर्दै गरेको मान्छेमाथि कतै षड्यन्त्रको शिकार भयो कि, कतै चक्रव्यूहको निर्माण गरियो कि,
तपाईँले भन्नुभयो त तामाङ अनि त्यो समुदायबाट यो वाक्य छोड्नुहोस्, यस्ता भाष्य निर्माण नगरौँ हामी। के भन्न खोजेको कि त्यो समुदायबाट आएर के भन्न खोजे
जस्तो तपाईँले कुरा गर्नुभयो।
होइन?
हुन त अब त्यो सुन्नु न,
भोलि सुन्नुहोस् न, भोलि एउटा थारूको छोराले केही काम गर्ला, थारू समुदायबाट यत्रो आएर यत्रो काम गर्यो, किन? उसँग चाहिँ क्षमता हुँदैन र बुद्धि हुँदैन र? यो भाष्य हामी नगरौँ, यस्ता प्रकारका भाष्य नगरौँ।
त्यसमा तपाईँको कुरा उनी बिचमा,
अर्को कुरा सुन्नुहोस्, समुदाय देखाएर, थर देखाएर फलानो थरको मान्छे, फलानो समुदायको मान्छे, फलानो धर्मको मान्छे के बुद्धलाई मान्ने जति सबै बुद्धकै आचरणमा छन् भनेर तपाईँ भन्न सक्नुहुन्छ? मैले बुद्धलाई मानेको छु भन्नेहरू जति सबैको बोली बुद्धकै जस्तो छ? बुद्धलाई देउता मानेर चाहिँ नि रावणको भन्दा चाहिँ नि घिनलाग्दो चरित्र बोकेका मान्छे छैनन् यहाँ। हामीले देखाएको छैनौँ बुद्धलाई मान्नेहरू कस्ता कस्ता चरित्रका मान्छे छन्, कस्तो अभिव्यक्ति दिँदै हिँड्छन्, कुन प्रकारका क्रियाकलापमा संलग्न छन् भनेर। त्यही भएर यो बुद्धलाई मान्यो भन्दैमा भएभरका बुद्ध मान्ने चाहिँ बुद्धै जस्ता छन् भन्ने पनि नबुझौँ। बुद्धलाई देउता मानेको बहानामा बुद्धकै अपमान हुने खालका चरित्र र क्रियाकलाप र गतिविधिमा संलग्न हुने त्यस्ता प्रकारका अभिव्यक्ति दिनेहरू पनि छन्। बुद्धलाई नै ढोगिरहेछन् तिनले। अनि बुद्धलाई मान्छु भनेर तपाईँका चाहिँ विभिन्न प्रकारका अपराध गर्नेहरू पनि छन् समाजमा।
त्यसमा तपाईँलाई लागेको चाहिँ बिचमा रामबहादुर बम्जन विचलित भए अथवा के अरू चिजमा तपाईँले अरू अरू शास्त्रीय सन्दर्भहरू पनि जोड्नुभयो। त्यसो त भागवतमै छ नि बालक ध्रुवको पनि कुरा, उनलाई चाहिँ विभिन्न कुराहरूबाट प्रलोभन गर्दा पनि आएनन्, तर्साउँदा पनि मानेनन्, ओम नमो भगवते वासुदेवाय भनेर बसेर उनले चाहिँ पाए नि होइन।
छ प्रहलादको, हो, प्रहलादको पनि कहानी छ।
प्रहलादकै कुरा छ, ध्रुवकै कुरा छ, सबै कुराहरू छ। त्यसमा उनी त्यो 13-14 वर्षको उमेरमा तपस्वी जे बने त्यो ठिक थियो, पछि चाहिँ भौतिक विलासतिर लागे, उनले मन थाम्न सकेनन् भन्ने हो तपाईँको बुझाइ चाहिँ त्यस्तो देखिन्छ घटनाक्रमको समग्र विश्लेषण गर्दाखेरि हो।
हामी कुनै पनि काम गरौँ, काम गर्दै जाँदा गर्दै जाँदा के हुन्छ भने समस्या पनि त्यही अनुसारले बाटो छेक्न आइपुग्छन् के। यो साधनाको कुरोमा, ध्यानको कुरामा पनि त्यही हो। तपाईँ जब त्यो मार्गमा बलियो हुँदै जानुहुन्छ नि, त्यही अनुसारले तपाईँलाई कमजोर बनाउने तत्त्व त्यो प्राकृतिक तत्त्व नै हो, फेरि त्यो मान्छे होइन, प्राकृतिक तत्त्व नै बाटो छेक्न आइपुग्छ। त्यो बेलामा जसले त्यसलाई पार गर्यो त्यो सफल भयो, त्यो ध्रुव बन्यो, त्यो प्रहलाद बन्यो, त्यो गौतम बुद्ध बन्यो, त्यो विश्वामित्र बन्यो, होइन? जसले त्यसलाई चाहिँ पार गर्न सकेन तिनीहरू चाहिँ फेरि के भने विकृतिमा फस्छन्। त्यहाँ पुगिसकेर पनि फेरि फर्केर भौतिक विलासितामा रमाउन थाल्छन्। हो, त्यो भएको हुनसक्छ भन्ने मेरो अनुमान हो। त्यो मैले अनुमान किन गरेँ त भन्दाखेरि, किनभने जुन प्रकारको देखिन थाल्यो, बलात्कारका आरोपहरू लागे, करोडौँ रुपियाँ उनको घरबाट पाइयो भनेर भनेको छ, उनको श्रीमती छ भन्ने कुरो आयो। जब तपाईँको चाहिँ अनि 14-15 वर्षको उमेरमा साधना गरेर सिद्धि प्राप्त गरिसकेको हो भने फेरि गृहस्थी जीवनमा फस्नलाई केले प्रेरणा दियो त?
श्रीमती छ, छोरा छ, छोरी छ उनको।
के उनी तपस्यामा जानुभन्दा अगाडि नै बिहे गरेर बच्चा जन्माइसकेको अवस्थामा थिए कि? त्यो त सम्भवै देखिँदैन, किनभने सानो उमेरमा उनी ध्यानमा बसेका हुन् भनेपछि त।
उनी त एकदमै सानो उमेरमा ध्यानमा गएका हुन्, तपस्यामा गएका हुन्, 45 दिनसम्म खाना पानी केही पनि नखाइकन रुखको फेदमा बसेर तपस्या गरेका हुन् नि रामबहादुर बम्जनले त।
अनि त तपस्याबाट गौतम बुद्ध चाहिँ परिवार छोडेर चाहिँ नि तपस्या गर्ने हिँड्ने र बुद्धत्व प्राप्त गर्ने, अनि रामबहादुर बम्जन चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि श्रीमती बनाएर गृहस्थी जीवनमा फस्ने भनेपछि शङ्का त यहीँबाट सुरु गर्नुपर्छ क्या। त्यसकारण मैले भन्न खोजेँ, म फेरि त्यहीँ पुग्छु, जरुरी छैन कि हरेक चिजमा चाहिँ हामी टिप्पणी गरौँ, जरुरी छैन कि।
उनीमाथि षड्यन्त्र पनि त हुन सक्छ नि सर।
षड्यन्त्र के षड्यन्त्र? ल भन्नुहोस् न त, के षड्यन्त्र हो? कसले षड्यन्त्र गर्यो?
अनि उनलाई फसाए। यदि रामबहादुर बम्जनको कुरा अगाडि बढेको भए त संसारले, नेपालको मात्र विषय होइन, संसारमा एउटा नयाँ सन्देश जान्थ्यो नि, जागरणको, बुद्ध धर्मको, प्रेरणाको, ज्ञानको, ध्यानको, जागरणको सन्देश जान्थ्यो नि त, जाँदैन थियो र?
कसले फसायो? के सन्देश जान्थे? के सन्देश जान्थ्यो अरे? अनि बुद्धिस्टहरूले नै उनको विरोध किन गरे त? अनि परम्परागत बुद्धिस्ट धारका मान्छेले रामबहादुर बम्जनको विरोध गरेका छन्, आलोचना गरेका छन्।
बुद्धिस्टहरूले गरेका छन् र रामबहादुर बम्जनको विरोध।
यसले जुन मूल बुद्ध दर्शन हो त्यसको बर्खिलाफमा गएर यसले अभिव्यक्ति दिइरहेको छ, त्यसका खिलाफमा गएर यसले क्रियाकलाप गरेको छ, त्यस विरुद्ध यसले नियम कानुन बनाइरहेछ भनेर त बुद्धिस्ट समाजकै मान्छेले आलोचना गरेका छन् त। त्यही कारण मैले भने आज किन बुद्धिस्ट समाजका मान्छे मौन छन् त्यो हेर्नु पर्दैन भने। थेरवादी किन मौन, महायानी किन मौन, वज्रयानी किन मौन, हिनयानी किन मौन, नवयानी किन मौन, किन उनीहरू बोल्दैनन् त रामबहादुर बम्जनको पक्षमा? बोल्नुपर्ने त उनले होइन र। अनि जसलाई सरोकारै होइन उसले किन बोलिरह भने? त्यसकारण मैले भने किन उनीहरूले त्यो चरित्र बुझेको हुनाले यो चरित्र चाहिँ नि बुद्धिस्ट सम्प्रदायको चरित्र होइन, बुद्धले जुन कुरा भनेर गएका छन् त्यसभित्र यसको चरित्र फिट बस्दैन भन्ने बुझेर त उनीहरू मौन बसिरह हो नि त।
तपाईँको बिग क्वेसन चाहिँ यहाँनिर हो नि त, बौद्ध धर्मावलम्बीहरू, गुरुहरू, रिम्पोचेहरू, लामाहरू किन नबोलेको रामबहादुर बम्जनको बारेमा भन्ने प्रश्न तपाईँको अहिले होइन र?
मेरो मुख्य क्वेसन यही हो। उनीहरू चुप लाएर बस्ने, अनि जसलाई सरोकारै होइन ऊ चाहिँ उफ्रिने। किन उफ्रिनु पर्यो? प्रमाणित गर्छन् निर्दोष हो भनेर, प्रमाणित गर्छन् बुद्धकै अवतार हो भनेर, प्रमाणित गर्छन् यो साँच्चीकै यसले चाहिँ बुद्धको सिद्धान्त अगाडि बढाउँछ, दर्शन अगाडि बढाउँछ भनेर। ठेकेदार हुन्, बुद्ध दर्शनका ठेकेदार हुन्, रामबहादुर बम्जनको विचारका ठेकेदार हुन्। रामबहादुर बम्जनले ल्याएको दर्शन चाहिँ बुद्धकै दर्शन हुने ठेका यिनले लिएका छन्। संवेदनशीलता बुझ्नु पर्दैन। भोलि कथम कदाचित साँच्चीकै यो अपराधी रहेछ भन्ने कुरो प्रमाणित भयो भने यही तपाईँका चाहिँ बुद्धिस्टहरूले यो चाहिँ बाहुनले उचालेको पात्र भनेर आरोप लाउन थाल्यो नि, के कहाँ गएर नाक लुकाउने, कहाँ गएर मुख लुकाउने, के भनेर प्रतिकार गर्ने? अनि हावा तालमा समर्थन गर्दैछ, संवेदनशीलता बुझ्नु छैन। किन चाहिँ नि लामा गुरु चुप लागेको छ भन्ने कुरो चाहिँ मनन गर्नु छैन। यो चाहिँ नगर्नुहोस् भने के मैले। यो दुई चारजना पाखण्डी भएभरका नेपालका धर्मको चाहिँ ठेकेदार हो भन्ने भ्रम पालेका बाहुनहरूको कारणले गर्दा हिन्दू धर्म चाहिँ अपमानित हुने अवस्था आयो, हिन्दूहरू चाहिँ बदनाम हुने अवस्था आयो, बाहुन बदनाम भइसक्यो यार, कलङ्कित भइसक्यो यार, जे कुरामा पनि जान्ने बन्नु परेको छ। रामबहादुर बम्जनको ठेकेदार होइन नि बाहुनहरू, रामबहादुर बम्जनको विचारको ठेकेदार पनि होइन नि त बाहुनहरू। जुन विचारको ठेकेदार हो त्यसको वकालत गर न। त्यो मान्छे दोषी हो कि निर्दोषी हो भन्ने कुरा मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, दुईटा मात्र निकाय, एउटा कानुन हो, अर्को चाहिँ त्यही बुद्ध धर्मका चाहिँ विद्वान विज्ञ गुरुहरूले नै निर्धारण गर्ने कुरा हो। यो चिजहरूलाई संवेदनशीलतापूर्वक हेर्नुपर्छ क्या हामीले।
होइन, उनका अनुयायीहरू त बोलेका छन् नि त, फेरि हाम्रो लागि भगवानै हो उहाँ, ज्यान दिन तयार छौँ हामी भनेका छन् नि त उनका अनुयायीहरूले।
त्यो अनुयायी त बोल्छ त बाबा, अनुयायी त बोल्छ नि, ठिक होइन? अनुयायी त बोल्छन्, अनुयायी बोल्छन्, अनुयायी बोल्छन्।
उनीहरू पनि त बौद्ध धर्मावलम्बीहरू नि होइन र?
हेर्नुहोस्, हाम्रै हिन्दू धर्मभित्र पनि वेदहरूको अपव्याख्या गरेर आफ्नो मतको प्रचार गर्ने एउटा व्यक्ति छ रामपाल भन्ने, उसका पनि अनुयायी छन्। के भन्ने त अब यो ठिक हो भन्ने? रामपालले चाहिँ वैदिकहरूमा जागरण ल्याइरहेछ भन्ने? रामपाललाई भारत सरकारले नथुनेको भए त सारा संसारले चाहिँ नयाँ वैदिक दर्शन पाउँथ्यो भन्ने, नेपाल के अरे भारतको इज्जत बढ्थ्यो भन्ने, वेदहरूको इज्जत बढ्थ्यो भन्ने, त्यसका पनि अनुयायी छन् त। हमारा गुरु निर्दोष है भन्दै हिँडिरहेका छन् त, नेपालमै छन् त्यसका अनुयायीहरू।
तर रामबहादुर बम्जनको बारेमा पनि एउटा जाहेरी छ होइन, तर उनले मारेको हो भन्ने कुरा त प्रहरीले लामो समय हेर्दाखेरि पनि प्रमाण त सङ्कलन गर्न सकेन नि। पहिला पनि एकतिर कता नुनको प्याकेट भेट्यो अरे, उनी पर्याप्त प्रमाण प्रहरीसँग अहिले पनि छैन।
होइन, मैले
आजसम्म किन समात्न सकेन प्रहरीले, अहिले आएर किन समात्यो?
तपाईँलाई सुन्नु,
उनी त राजधानीमा बसिरहेको रहेछन् करोडौँको गाडी चढेर, के थाहा थियो? थाहा थिएन। प्रहरी कहाँ थियो?
तपाईँलाई मैले त्यसकारण भने रामबहादुर बम्जन दोषी हो कि निर्दोषी हो भन्ने कुरा या त बौद्ध गुरुहरूले निर्धारण गर्छन् या त कानुनले निर्धारण गर्छ। यो दुईटा भन्दा तेस्रोले निर्धारण गर्न सक्दैन। तेस्रोले यसमा नाक नघुसेडेकै राम्रो।
होइन, त्यो भएर पनि मान्छेलाई नेचुरल प्रोसेस हो यो भन्ने लागिरहेको छैन नि त।
के नेचुरल प्रोसेस भने?
उजुरी परेको छ वर्षौँ अगाडि, आजसम्म प्रहरीले समाउन सकेन किन, अहिले 81 समात्यो किन, जे जे अनुसन्धान गर्यो उसले त्यहाँ खासै यथेष्ट प्रमाण पुग्ने कुरा भेटेको पनि छैन।
अनि अहिले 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 अहिले
कुनै एउटा मिडियाले निरन्तर रूपमा, प्रहरीको काम त होइन नि अनुसन्धान गर्ने, एउटा मिडियाले 3 महिना हामी त्यहाँ बसेर अनुसन्धान गऱ्यौँ भने दाबी गरेर श्रृङ्खलाबद्ध लेखिराखेको छ भनेपछि सबै कुराहरू चाहिँ एकदम स्वाभाविक ढङ्गले अगाडि बढिरहेको मान्छेले देखेन क्या।
अहिले समातिँदा के अस्वाभाविक
नभए त अर्को अपराधी समुदाय पनि मान्छेले त्यही ढङ्गले रियाक्ट गर्थ्यो होला नि, गरेनन् नि त सर।
होइन? अहिले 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 समातिँदा चाहिँ के अस्वाभाविक भयो भने अहिले समातिन नहुने थियो। यहाँ के धार्मिक द्वन्द्वको आगो बल्न आँटेको छ? यहाँ हिन्दू र बुद्धिस्ट लडाउन आँटेका छन् कि हिन्दू बुद्धिस्ट किराँत क्रिस्चियनका बिचमा धार्मिक द्वन्द्व हुँदैछ?
भने हिन्दू र मुस्लिम अथवा हिन्दू र क्रिस्चियनको
होइन नि, अहिले समातिनु अस्वाभाविक भने के?
भन्दा पनि क्रिस्चियन मिसनरीको खेल हो कि यो रामबहादुर बम्जनलाई समाउनुको पनि पछाडि भने क्या मान्छेले।
त्यसको निर्धारण पनि, त्यसको निर्णय पनि बुद्धिस्ट समाजले गरोस् न। त्यहाँ पनि त छन् त ठुल्ठुला विद्वानहरू।
त्यसपछि तपाईँको कुरा चाहिँ
सुन्नुहोस्, रामबहादुर बम्जन समातिनेको पछाडि बाहुनवादी सत्ता दोषी छ भन्न सक्नेले रामबहादुर बम्जन समातिनेको पछाडि इसाई षड्यन्त्र छ भने बोल्न सक्दैनन् भने हामी किन जान्ने भनिरह भन्छु क्या म। हाम्रा चाहिँ नि बाहुनहरू किन उफ्रिरह भन्छु क्या म।
ए तपाईँको सन्दर्भ खालि यति मात्रै हो, नबोल्नु पर्ने मान्छे किन बढी जान्ने भएर बोलेको भन्ने कुरा मात्रै होइन त तपाईँको अहिले।
यो देशमा सुन्नुहोस् यो देशमा म तपाईँलाई भन्छु, यो देशमा चरित्र र भाष्य कस्तो सिर्जना गरिएको छ भने बुद्धिस्टलाई कानुनले अलिकति केही गर्यो भने पनि बाहुनलाई दोष दिने। अस्ति खुवालुङको ढुङ्गो सरकारले हटाउन खोज्यो, हामीले त्यो हटाउनु हुँदैन, धार्मिक स्थल हो, सम्मान गर्नुपर्छ भन्यौँ। तर त्यो पक्षबाट आरोप के लाग्यो भन्दा बाहुनवादी सत्ता, हिन्दूको सरकार छ त्यही भएर गर्यो, बुद्धका मूर्ति तोडिदिए। हामीले भन्यौँ यो गलत हो, जसले गरेको त्यो अपराधी समात भन्यो। एउटा कित्ता के भन्न थाल्यो, बाहुनहरूले षड्यन्त्र गरे, हिन्दूहरूले तोड्न लगाए भन्न थाल्यो। त्यसकारण म भन्दैछु क्या, यी चाहिँ ठेकेदार ठान्ने आफूलाई, भएभरका धर्मका मै हुँ ठेकेदार भन्ने ठान्ने मानसिकताका जो बाहुनहरू छन् तिनलाई म के भन्न चाहन्छु भने, आज तिमी रामबहादुर बम्जनको ठेकेदार बनेर रामबहादुर बम्जनको चाहिँ पक्ष पोषण गरिराख्दाखेरि यो कुरा नबुझ कि बुद्धिस्ट समाजबाट दुईटा आरोप लाग्छन्, अथवा भनौँ गैर हिन्दू समाजबाट जो आफूलाई जनजातिको मसिया भन्ने छन् तिनले दुईटा आरोप लाउँछन्। एउटा पक्षले के आरोप लाउँछ, हे बुद्धिस्ट धर्म सिद्ध्याउनलाई रामबहादुर बम्जनलाई बाहुनले खडा गरे भन्छ एउटाले। अर्कोले के भन्छ, रामबहादुर बम्जन जेल गयो किनभने बाहुनवादी सत्ता भन्छ। कुनै एङ्गलबाट सुख छ तपाईँलाई? कुनै एङ्गलबाट सुख छ? पक्ष लियो भने पनि एउटा धारले तपाईँलाई गाली गर्ने नै हो, बुद्ध धर्म सिद्ध्याउन तैँले खडा गरे होस् भन्ने हो। गयो भने पनि अर्को धारले के भन्ने हो त, बाहुनवादी सत्ता, हिन्दूको राज्य, बाहुनको राज्य, त्यही भएर तामाङको छोरो जेल गयो भन्ने हो। यो दुइटै कोणबाट तपाईँलाई फाइदा छैन, दुइटै एक मेरो कुरा टुङ्ग्याउँछु, दुइटै कोणबाट तपाईँलाई फाइदा छैन, दुइटै कोणबाट तपाईँको थर समातेर तपाईँलाई अपमानित गर्ने रणनीति बनाएर बसिरहेका छन्, दाउ हेरेर बसिरहेका छन्, ढुकिरहेका छन् कि कतिखेर मौका पाउँ भनेर।
त्यसो भए उही के सुन्नु न,
तपाईँ के खान त्यो पक्ष लिइरह भने चुप लगाएर बस्नुहोस् न।
अब के गर्ने त भन्दा केशव स्थापितले भन्थ्यो क्या, हेर्ने छक्क पर्ने भन्थ्यो कि गर्ने त्यही हो, यसमा हेर्ने छक्क पर्ने
त्यही हो, त्यही हो नि, आफ्नो आफ्नो समाज जागृत गरेर बस्नुहोस् न। रामबहादुर बम्जनको पक्ष लिइदिएर पनि समग्र बुद्धिस्ट समाजले हिन्दूलाई राम्रो नजरले हेर्ने छैन, प्रष्टै कुरा। बाहुनलाई त झन् हेर्ने छैन, प्रष्टै कुरा। यो कसैको चित्त दुखे दुख्छ, मैले तितो सत्य बोलिरहेको है। पक्ष लिएर पनि गाली नै गर्ने हो, कसले गर्ने हो त? त्यही तामाङले गाली गर्ने, त्यही आफूलाई बुद्धिस्ट भन्नेले नै गाली गर्ने हो, होइन? अनि विपक्षमा पनि कानुनले कारवाही गर्यो भने पनि त्यही तामाङ भन्ने, त्यही बुद्धिस्ट हुँ भन्नेले बाहुनैलाई गाली गर्ने हो भनेपछि किन यसमा अल्झेर बस्नु भने चुप्लाएर एकातिर आफ्नो काम गरे हुन्छ नि, आफ्नो समाजलाई जागृत गर्नतिर हिँडे हुन्छ नि। रामबहादुर बम्जनको लागि दुखाइरा टाउको हिन्दू समाजलाई कसरी जागृत गरौँ, सुरक्षित गरौँ, सङ्गठित गरौँ, त्यतातिर चाहिँ टाउको दुखाए हुन्छ नि। मेरो भनाइ चाहिँ त्यो हो।
भनेको यो तपाईँका लागि चाहिँ विशुद्ध सरोकारभन्दा बाहिरको विषय भयो नि त।
भने त दुइटै अवस्था।
ठिक छ, कानुनले गरोस् के गरोस्, चाहे निर्दोष साबित गरोस् रामबहादुर बम्जन आउनु बाहिर आउनु गतिविधि गरून्, त्यसमा पनि तपाईँलाई सरोकार छैन।
अनि सरोकार होइन नि,
चाहे चाहिँ दोषी प्रमाणित हुन्, दण्डित हुन्, जेल जाउन्, त्यसमा पनि सरोकारको विषय छैन।
सरोकार होइन, सरोकारको विषय होइन।
बोल्न नपर्ने मान्छेहरू बोलेर बढ्ता जान्ने भइरहेका छन् भन्ने तपाईँको धारणा हो यसमा, होइन त?
मैले दुइटै अवस्था मैले तपाईँलाई बताएँ।
यति हो होइन कुरा?
जेल गयो भने पनि यही बाहुन र यही हिन्दू समाजलाई गाली गर्ने हुन्, गाली गर्ने फेरि त्यही समुदायबाट हुन्छन्। फुत्केछ, निर्दोष भएर निस्केछ भने पनि तैँले बुद्धिस्टहरूलाई भ्रष्ट गर्नलाई बुद्ध धर्म सिद्ध्याउनलाई खडा गरेका पात्र हो भन्ने फेरि यतै गाली गर्ने हुन् भने यो दुइटै चाहिँ नि अवस्थामा गाली खाने, के अरे गाई आए पनि गाली खानु छ, त्रिशुल आए पनि गाली खानु छ भने किन टाउको दुखाइरहेको यसमा?
मेरो भनाइ त्यो हो।
भनेको मात्र हेर्ने छक्क पर्ने भन्दा बाँकी यसमा केही पनि छैन।
बस सबैभन्दा राम्रो उपाय हेर्ने छक्क पर्ने।
निष्कर्ष यही हो, होइन त?